श्रीमान ज्ञानेन्द्रको अविवेक र आन्दोलनकारीहरूको अविवेकले यो अवस्था सिर्जना भएको ठोकेर भनेको छु। किनकि श्रीमान ज्ञानेन्द्रको हितको लागि योगी नारायणनाथले छाता ओढ्ने मान्छेले आफ्नो छाता आफैले बलियोसँग ओढ्नुपर्छ, राजा र जनताको बिचमा कालो पर्दा छ भनेको थियो नि, कालो पर्दा भने सचिवहरू। मैले दुई पटक श्रीमान ज्ञानेन्द्रको अविवेक र आन्दोलनकारीहरूको अविवेकबाट यो भएको हो। अब गद्दी आरोहण गर्ने आफ्नो रङ्गढङ्गले गर्नुपर्छ।
गद्दीमा बस्ने मान्छे नै तयार नभइकन तपाईँहरूले चाहिँ बढी राख्न खोजेको हो कि जस्तो देखियो कि तपाईँको यो जो बस्ने तयार छ ऊ चाहिँ तयार नभएको हो, तपाईँहरू राख्न चाहनेहरू चाहिँ अलिक बढी बलजफ्ती गरेको हो कि?
राजाको निर्देशनमा हुने आन्दोलन तुउँदै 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 जाने हो त। 25,000 अहिले त 5,000मा गएर तुइयो, राजाको रङ्गढङ्ग पुगेन। हामीले भनेको मानेको भएदेखि 11 गतेदेखि चाहिँ दललाई आह्वान गर्ने, 13 गते जनताको नाममा आह्वान गर्ने, उतापट्टि सरकार ढल्थ्यो, यतापट्टि गणतन्त्र ढल्यो ढल्यो, 3 र 27। त्यही कारणले राजाको पनि रङ्गढङ्ग चाहिन्छ। जाँगर तर्ने तिग्रा काम नै गर्न हुँदैन। हाम्रो गल्ती छैन, हामीले जुन आयोजना गरेको हाम्रो चाहिँ ग्रान्ड डिजाइनमा चल्न पर्थ्यो। राजाको इच्छा नभएको होइन छ। राजा गएर चाहिँ 11 गते चियाबारीमा बस्छ, 13 गते चाहिँ आह्वान गर्नुपर्छ। सात दलसँगको सहमति यो थियो, दलले मानेन, अब मैले के गरौँ भन्ने जनतालाई आह्वान गर्नुपर्छ। 13 गते मैले सत्ता लिएँ भन्ने होइन, के गरौँ भनेर सोधिने हुनुपर्छ भने जनता दरबारले पैसा खर्च गर्न पर्दैन, लाखौँ मान्छे काठमाडौँ आउँछ भन्दाखेरि अनि चियाबारीमा गएर आनन्दले बसेर गद्दी आरोहण हुन्छ त।
ज्ञानेन्द्र राजा बन्ने कि हृदयेन्द्र? अहिले पछिल्लो समय हृदयेन्द्र, अहिले यहाँले पनि भन्नुभयो यो राजसंस्था पक्षधरको आन्दोलनमा चारजना जो उभिनु भएको छ उहाँहरूको बिचमा पनि मतैक्यता छैन भनेर, को बन्ने त अब राजा चाहिँ?
अब हृदयेन्द्रलाई राजा बनाउने होइन, अहिले राजा हुने श्रीमान ज्ञानेन्द्र नै हो। किनभने श्रीमान ज्ञानेन्द्रको निसिपमा 3 पटक राजा हुने छ। बाभन्दा पहिले एकचोटि राजा भयो, अब दाजुको अवसानपछि अब तेस्रोचोटि राजा हुने र गद्दी आरोहण भएर श्रीपेज नपहिरेसम्म उहाँको भौतिक देह अवसान हुँदैन। र श्रीपाद ज्ञानेन्द्रले गद्दी आरोहण गरेर श्रीपेज नपहिरेसम्म मबडा महारानी रत्नको भौतिक देहको अवसान हुँदैन। ज्ञानिना वा चेतांसी देवी भवती बलात् आकृष्य मोहाय महामाया प्रयच्छति। त्यो दुर्गा भगवतीले ज्ञानीहरूले मोहमा चाहिँ फारिदिन्छ, के बोल्छ के बोल्छ भने जस्तो त्यस्तो षड्शास्त्र सर्वज्ञ प्रधानमन्त्री केपी ओली पनि म झोले हुँ भन्न थाल्यो। उहाँका अनुयायीहरूले म झोले हुँ भन्छ, त्यसको अर्थ के हो? त्यो बुद्धि भ्रष्ट भएको होइन। ज्ञानिना अभिचेतांसीको त फर्मुला हामीले गरेको यज्ञ त प्रभाव पऱ्यो नि त त्यहाँ।
राजतन्त्र पुनर्स्थापना, जनमत सङ्ग्रह, संविधान संशोधन अथवा अरू कुन प्रक्रियाबाट हुनुपर्छ जस्तो लाग्छ?
अब यहाँ जनमत सङ्ग्रह गर्न पनि पर्दैन, जिन्दाबाद मुर्दाबाद गर्न पनि पर्दैन। मेरो कुरा त मेरो लाटो कुरा, मैले त के भनेको थिएँ भन्दाखेरि अब 10 गते चातुर्व्यूह नारायण मन्दिरमा हामीले त टुपिन लगेर प्लगमा जोडिदियौँ। अब 11 गते चाहिँ दललाई बोलाउने, दल आए आयो, आएन भने आएन है, सात दलसँग सहमति भएको छ। त्यो सहमतिको त यहाँ सबैले थाहा छ। त्यहाँ 2047को संविधानलाई टेक्ने, अनि त्यसो बहुदलीय प्रजातन्त्र स्थायी हुने, हिन्दू अधिराज्य राजतन्त्र सदा सदाको लागि निरन्तर रहने भनेको छ। तर त्यो कुरालाई बिर्सियो दलले, अलि भेद खोलायो नि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले। नेपाललाई भत्ताभुतन र लथालिङ्ग बनाउन 4वटा शीर्षकमा अरबौँ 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 पैसा खर्च गरेको छ। उसले भेद खोल्यो नि त, हामीलाई थाहै छैन। के त सबभन्दा पहिले इथनिक डाइभर्सिटी, विभिन्न इथनिक ग्रुप खडा गर्यो, द्वन्द्व गराइदियो, इथनिक डाइभर्सिटी। पोलिटिकल डाइभर्सिटी, विभिन्न पार्टी खडा गरिदियो, एक आपसमा नमिलाउने, एक अवधिसम्म यहाँ कुनै सरकारै चल्दैछैन, पोलिटिकल डाइभर्सिटी। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा चाहिँ नि अनि फैलाइदिने। अब अहिले बाहुन समाजमा बाहुनै लगाएको छ, छेत्रीमा छेत्री, गुरुङमा गुरुङ, राईमा राई, लिम्बूमा लिम्बू लगाएको छ।
पृथ्वीपथको कुरा पनि आइरहेको छ। यो पृथ्वीपथ भनेको के हो र पृथ्वीनारायण शाहको महत्त्व के छ हाम्रो समाजमा?
अहिले गणतन्त्र नेपालको राष्ट्रिय गीत सयौँ थुङ्गा फुलका हामी एउटै मालो नेपाली होइन। पृथ्वीनारायण शाहले के भन्छ, यो मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन भनेछ, सबै जातको फुलबारी हो भनेछ, यो गोर्खा राज्य हो भनेको छ र मेरो राज्य हो भनेको छ र सबै जातको फुलबारी भन्यो। तर जनता चेतनशील कन्सियस चाहिन्छ भनेको छ। यो मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी, सबैलाई चेतना भयो भन्छ, सबैले थाहा पायो भन्यो भने सबैलाई चेतना भयो, यतै मिसाउने होइन उतै मिसाउने, सबैलाई चेतना भयो भने सबै चेतनशील भयो भने यस फुलबारीको छोटा बडा चारै वर्ण छत्तिस जाली असली हिन्दुस्तान हो भनेको छ।
भनेपछि आफ्नो रैथाने अनि खानी भएको ठाउँमा गाउँ भएदेखि खानीलाई पर सारेर खानी उत्पादन गर्नु भनेको छ। यहाँ त काउली फल्ने धान फल्ने ठाउँमा त सबै सिमेन्टको कङ्क्रिट भयो। आफ्नो मौलिक धर्म स्वावलम्बन अनि परराष्ट्र असंलग्न परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको प्रणेता श्री 5 महेन्द्र। यो मुलुक दुई ढुङ्गा बिचको तरुल रहेछ। दक्षिणको बादशाहसँग घार राख्नु, उत्तर चीन बादशाहसँग पनि घार राख्नु भनेको छ। असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि पृथ्वीनारायण शाह। त्यस कारणले पृथ्वीपथ भयो भनेदेखि नेपालको अपनत्व विश्वका 20वटा शक्ति राष्ट्रहरूको शिखर सम्मेलनमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भने Nepal is the center of spirituality in the world भनेको छ। India is the center of spirituality in the world भन्दैन। टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले Nepal is the center of spirituality in the world भन्नुभन्दा 250 वर्ष अगाडि नै पृथ्वीनारायण यो असली हिन्दुस्तान हो भनेको छ। किन भन्दाखेरि सम्पूर्ण वेद विद्याको उत्पत्ति भएको थलो नेपाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।